नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सोसरह पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम लिएर आज हामी उपस्थित भएका छौँ। पाठ्यक्रमको रूपरेखा एकीकृत परीक्षा प्रणालीको आधारमा निम्नानुसारको पूर्वयोग्यता परीक्षा हुनेछ भनेर छ। परीक्षा योजना 100 पूर्णाङ्कको हुनेछ, 45 उत्तीर्णाङ्क हो भने त्यसमा 50वटा प्रश्न 2 अङ्कका गरेर 45 मिनटको समय रहनेछ। यसभन्दा पहिला हामीले दुईवटा भिडियो यस सम्बन्धी बनाइसकेका छौँ, हेर्नुभएको छैन भने हेर्नुहोला भन्ने अनुरोध गर्छौँ। 2082 साल 2 महिना 27 गतेदेखि स्वीकृत भएको यो पाठ्यक्रम हो। यस पाठ्यक्रममा सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी हुन्छ भने 50वटा वैकल्पिक प्रश्न 2 नम्बरको हुन्छ र 100 अङ्कको हो, 45 नम्बर ल्याए पास भइन्छ। जसमा विश्वको भूगोल, वातावरण र जनसङ्ख्या अन्तर्गत जसमा 10 अङ्क हुन्छ र यसबाट 5वटा प्रश्न सोध्ने भयो। विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी र ताल सम्बन्धी सामान्य ज्ञान हुन्छ भने नेपालको भूगोल सम्बन्धी ज्ञान, भौगोलिक अवस्था, धरातलीय विशेषता, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत र साधनहरू, हावापानी र जनजीवन यसमा रहेका छन्। र अर्को पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी ज्ञान यो भूगोल अन्तर्गत 10 अङ्कमा यी तिनवटा 1.1, 1.2 र 1.3बाट यी तिनवटाबाट चाहिँ तपाईहरुलाई 5वटा प्रश्न सोध्छ। त्यसैगरी इतिहास र संस्कृति अन्तर्गत विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्बन्धी सामान्य ज्ञान, नेपालको इतिहास जसमा किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक इतिहासका महत्त्वपूर्ण घटनाहरू, सामाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी ज्ञान, त्यसैगरी नेपालको सामाजिक पक्षहरू लगायत परम्परा, मूल्य र मान्यता, धर्म, संस्कृति, जात जाति, भाषा, खेलकुद, कला र साहित्य सम्बन्धी ज्ञान यस अन्तर्गत पर्दछन् र 5 प्रश्न यसबाट पनि सोध्छ। आर्थिक पक्ष र विकास, नेपालका आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल गार्हस्थ उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, चालु खाता, भुक्तानी सन्तुलन, शोधान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी र वैदेशिक सहयोग सम्बन्धी ज्ञान, नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा र पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी सामान्य ज्ञान, त्यसैगरी नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरू यसमा रहेका छन्। त्यसैगरी अब शासन पद्धति र संविधान अन्तर्गत पनि तपाईहरुलाई 5वटा प्रश्न सोधिनेछ। कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, नेपालको संवैधानिक विकास, नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू, यहाँ स्पष्ट रूपमा नेपालको संविधानबाट के के आउँछ भनेर स्पष्ट रूपमा दिएको छ। नेपालको शासन पद्धति तथा सङ्घ, प्रदेश र स्थानीय सरकार, लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन र बालिग मताधिकार, त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी अन्तर्गत पनि 5वटा प्रश्न तपाईहरुलाई सोधिनेछ, जसमा भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान र अन्य सार्क मुलुकसँग नेपालको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घ स्थापना, उद्देश्य, अङ्ग, विशिष्टीकृत संस्था र गतिविधि, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्थापना, उद्देश्य, अङ्ग र गतिविधि, त्यसैगरी बिमस्टेक, आसियान, युरोपियन युनियन, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैङ्क, एसियाली पूर्वाधार लगानी विकास बैङ्क, साप्टा सम्बन्धी ज्ञानबाट तपाईहरुलाई 5वटा प्रश्न सोध्नेछ। त्यसैगरी अर्को 6 नम्बरमा विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि अन्तर्गत 10 अङ्कको सोधिनेछ र 10 अङ्कमा 5वटा प्रश्न, वैज्ञानिक मापन, मापन पद्धति र एकाइ सम्बन्धी ज्ञान, मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि, कम्प्युटर र यसको प्रयोग, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सामान्य ज्ञान, जनस्वास्थ्य, रोग, खाद्य, पोषण, सरसफाई, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि सम्बन्धी ज्ञान, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना एवं गतिविधि सम्बन्धी ज्ञान यसमा पर्दछन्। त्यसैगरी अब कार्यालय तथा सार्वजनिक व्यवस्थापन अन्तर्गत कार्यालय, परिचय, महत्त्व, कार्य र प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालय गतिविधि, कार्यविधि, पत्र व्यवहार, दर्ता र चलानी, फाइलिङ, परिपत्र, तोकादेश र टिप्पणी, अभिलेख व्यवस्थापन, सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी ज्ञान, त्यसै गरी सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक ओडापत्र महत्त्व र आवश्यकता, विद्युतीय शासन प्रणालीको सामान्य परिचय, मानवीय मूल्य मान्यता, नागरिक अधिकार, कर्तव्य र दायित्व तथा अनुशासन पर्दछन् यसमा, जसमा 5वटा प्रश्न 10 अङ्कको आउँछ। यसमा चाहिँ 7.9 सम्म 9वटा टपिकबाट भिन्न प्रश्न तपाईहरुलाई सोध्नेछन्। त्यसै गरी व्यवहारिक गणित अन्तर्गत 10 अङ्क भनेको 5वटा प्रश्न सोधिने भयो। गणितका आधारभूत क्रियाहरू, एक एक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा र नोक्सान, कर र कमिसन, साधारण ब्याज र मिश्रित ब्याज, औसत, मध्यक, सम्भाव्यता लगायतका कुराहरू तपाईहरुलाई सोधिनेछ। अब सार्वजनिक संस्थान अन्तर्गत 20 अङ्कको सोधिनेछ। 20 अङ्क धेरै छ यसमा। सार्वजनिक संस्थान अन्तर्गत 10वटा प्रश्न सार्वजनिक संस्थानबाट सोधिनेछ। सार्वजनिक संस्थान सम्बन्धी हामीले भिडियो बनाएका छौँ, हेर्नुभएको छैन भने हेर्नुहोला भन्ने अनुरोध समेत गर्न चाहन्छौँ। 1 देखि 9 सम्म टपिक रहेका छन्। सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका, सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण, सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान, बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान, त्यसै गरी नेपालको वित्तीय नियामक निकाय नेपाल राष्ट्र बैंक, नेपाल विद्युत प्राधिकरण, बिमा प्राधिकरण र विद्युत धितोपत्र बोर्ड सम्बन्धी सामान्य ज्ञान हामीले यसमा यसरी चाहिँ सोध्नेछ भनेर यहाँ राख्यौँ। योभन्दा पहिला पछि इङ्ग्लिसबाट दिएको छ। यसरी तपाईहरुलाई पूर्वयोग्यता परीक्षामा 9वटा टपिक अन्तर्गत त्यो भित्र पनि विभिन्न टपिकहरू रहेका छन्। सार्वजनिक संस्थानबाट सबैभन्दा धेरै 10वटा प्रश्न सोध्छ भने अरू सबैबाट 5-5वटा गरेर प्रश्न सोध्नेछ। यो पूर्वयोग्यता परीक्षा पास भएपछि, प्रमाणपत्र लिएपछि मात्रै तपाईहरुले अन्य सङ्घ संस्थाको चौथो तहको परीक्षा दिन सक्नुहुनेछ। यो सम्बन्धी दुईवटा अघिल्ला भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। त्यसमा हामीले लोकसेवा आयोगको सूचना, त्यसै गरी अहिले चाहिँ भ्याकेन्सी खुलेको छ त्यस सम्बन्धी जानकारी पनि हामीले राखेका छौँ। तपाईहरुलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका तपाईहरुले सरकारी सेवामा प्रवेश गर्न चाहनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरुलाई उपयोगी हुने भिडियोहरू हामीले लिएर आइरहेको छौँ र यहाँ हाम्रो धेरै नै भिडियोहरू रहेका छन् भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। अर्को भिडियोमा उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद, नमस्कार।